पुरै विश्व नै कोरोना कोभिड-19 को आतंकबाट त्रासित भइरहेको बेला यस त्रासबाट नेपाल पनि अछुतो रहन सकेन। नेपालमा 3 जना संक्रमित हुँदा एकजनाको उपचार भएर घर फर्किसकेका छन् भने 2 जना अझै पनि टेकु अस्पतालमा उपचार गराइराख्नु भएको छ। थप संक्रमण नहोस् भन्नको लागि नेपाल सरकारले गत मंगलबारदेखि देशव्यापी रूपमा लकडाउनको घोषणा गरेको छ। यो लकडाउनको समयमा नेपाली सेलिब्रेटीहरू के गर्दैछन् त? आउनुहोस् यसबारे चर्चा गरौँ। पहिले कुरा गरौँ मोडेल तथा नायिका केकी अधिकारीको बारेमा। सुरुको 1-2 दिनसम्म कोरोनाको समाचारहरू खोजी खोजी पढ्थे। जानकारीका लागि पढे पनि त्यसले दिमागमा नकारात्मक असर पर्दो रहेछ, डर पनि लाग्ने। जबकि सुरक्षा विधि अपनाएपछि र लक्षणबारे थाहा पाएपछि तनाव लिनु नपर्ने रहेछ। घरमा बस्नु नै सबैभन्दा सुरक्षित हो भनेपछि घरमै किन डराउने? त्यसैले आजकल ठिक्क मात्र अपडेट हुन्छु, त्यो पनि आधिकारिक र विश्वसनीय मिडिया मात्र। सरकारले मङ्गलबारदेखि लकडाउन गरे पनि म चाहिँ 4 दिनदेखि सेल्फ क्वारेन्टाइनमा छु। परदेशी 2 को सुटिङमा पोखरा थिए। कोरोनाको भाइरसको त्रास फैलिएपछि सुटिङ रोक्यौँ र सेल्फ क्वारेन्टाइन सुरु गर्दा चाहिँ हरेक दिन के गर्ने, कस्तो योजना बनाऊ जस्तो लागेको थियो। तर रुटिनले दिक्क लाग्ला भनेर योजना बनाएन। बिहान उठेपछि जे मन लाग्यो त्यही गर्छु। लगातारको सुटिङ र अरू कार्यक्रमले लखतरान भइसकेको थिएँ। घरमा राम्रोसँग नबसेको महिनौ भइसकेको थियो। त्यसैले कोरोना भाइरसका कारण बाध्यतामा घर बस्नु परेको यो समयलाई अवसरमा बदल्ने प्रयास गरेकी छु। कोरोनाबाट बच्न सुरक्षा विधि अपनाउनु बाहेक यसबारे अरू चिन्ता लिएकी छैन। अरूसँग दूरीमा बस्नु नै पर्याप्त रहेछ। बुवा निर्देशक बद्री अधिकारीले लगातार एक दशकदेखि बिहान योगा गर्नुहुन्छ। मलाई पनि गर्न मन लाग्थ्यो, तर सुटिङले प्राय घर बाहिरै हुने भएकाले अवसर जुरेको थिएन। अहिले बुवासँग बिहान 1 घन्टा योगा गर्छु। मलाई माइग्रेनले सताउने भएकाले योगा आवश्यक छ। बुवा र मसँग भाइले पनि योगा सुरु गरेको छ। परिवारको साथ समय बिताउनु आत्मिक आनन्द अनुभूति भइरहेको छ। सँगैको हतारले परिवारमा खुलेर एक अर्कोसँग कुरा गर्न नपाएको धेरै भइसकेको थियो। अहिले मन हल्का भएको छ। व्यस्तताले धेरै समयदेखि फिल्म हेर्न पाइरहेकी थिएन। मेरो बानी के छ भने स्तरीय सिनेमा हतारमा होइन, समय लिएर हेर्छु, ताकि हेर्नु अगाडि यो फिल्मबारे अध्ययन गर्ने अनि हेरिसकेपछि मन्थन गर्ने मौका मिलोस्। यो तरिका अपनाउँदा फिल्मबाट धेरै सिकिन्छ। पछि आफूले फिल्म खेल्दा बनाउँदा यो सिकाइ उपयोगी हुन्छ भन्ने लोभ पनि होला। यो बसाइमा लियोनार्दो डिकाप्रियोको the great Gatsby र बेन अफ्लेकको He and Night That in Two हेरे, रोचक लाग्यो। सी नामक सिरिज पनि सिकाए। अहिले मेरो ध्यान सबैभन्दा धेरै राम्रा फिल्म हेरौँ भन्नेमा छ। कोस्तान्तिन स्तानिस्लास्कीको एन एक्टर प्रिपेयर्स कलाकारले पढ्नै पर्ने पुस्तक मानिन्छ। मैले किनेर राखे पनि पढ्ने समय पाएकी थिएन। अहिले सुरु गरिसके। जति सुनेको थिएँ त्योभन्दा ज्यादा उपयोगी लाग्दैछ। समय प्रशस्त भएकाले एकाग्र भएर पढिरहेकी छु। यति बेला कसले फोन गर्ला, बाहिर निस्किनु पर्ला भन्ने तनाव नहुँदा दिमाग शान्त हुँदो रहेछ। गीत सुन्दा, सिनेमा हेर्दा, पढ्दा, अरू जे काम गरे पनि मजा हुने। फेसबुकमा फ्रेस हुने पोस्ट गर्छु। आफू पनि कतै कन्टेन्टमा रमाउँछु। अब फेसबुक लाइभमा आएर किताब र सिनेमाबारे छलफल गर्ने, दिनभरि के के गरियो भनेर साथीहरूसँग सेयर गर्ने, सकारात्मक भोइस दिने कुराहरू गर्ने योजनामा छु। कोरोनाको तनाव लिएर बस्नुभन्दा एक अर्कोसँग सम्बन्ध र सम्पर्क बढाउनु उपयुक्त हुन्छ। यसो गर्दा हामी भित्रको त्रास पनि हराउँछ। सृजनशील मान्छेका लागि त यो विशेष समय हो। माहौल शान्त छ, कतै जान हतार छैन। लेख्ने, पढ्ने, चित्र कोर्ने, सङ्गीत सिर्जना गर्ने क्या दामी मौका। म आफै पनि केही लेख्दैछु। तरकारी काटकुट गर्न, खाना पस्कन, भाँडा माझ्न रमाइलो लाग्छ, आउँछ पनि, तर खाना पकाउन आउँदैन। अहिले आमासँग खाना पकाउन सिक्दैछु। त्यसैले मलाई घरमा थुनिएको आभास भएको छैन। हरेक पल इन्जोय गरिरहेको छु। उपलब्धिमूलक बनाउन प्रयास गरिरहेकी छु। परदेशी 2 को सुटिङ अवरुद्ध भयो। विज्ञापन र म्युजिक भिडियो पनि सुटिङ हुन पाएन। कमेडी च्याम्पियनको वर्ल्ड टुर पोस्टपोन भयो, तर चिन्ता लिएकी छैन। हामी बचे मात्र पछि काम गर्न सकिन्छ। यो महामारीले हामीलाई सचेत हुने मौका पनि दिएको छ। सरकारले 18 गतेसम्म लकडाउन गरेको छ। परिस्थिति हेरेर यो थपिन पनि सक्ला वा पुरै खुल्न सक्ला। सरकारले जे निर्णय गरे पनि पछ्याउनु पर्छ। सरकारले यो गरेन त्यो गरेन भनेर बस्ने बेला मात्रै होइन, हामी नागरिक पनि उत्तिकै जिम्मेवार र सचेत हुनुपर्छ। आफू बच्ने र अरूलाई बचाउने समय हो यो।
अब कुरा गरौँ नायिका वर्षा राउतको बारेमा। वर्षा राउतले पनि आफ्नो फेसबुकमा स्ट्याटस हाल्दै कोरोना भाइरसको बारेमा लेखेकी छिन्। उनले लेखेकी छन्, कोरोना भाइरस आकारमा ठुलो छ जसको कोषीय व्यास 400 देखि 500 माइक्रो हुन्छ। त्यसैले कुनै पनि मास्कले यसको प्रवेशलाई रोक्छ र त्यसैले फार्मासिस्टले बेचिरहेको मास्क नै महँगो तिरेर किन्नुपर्छ भन्ने छैन। उनीहरूले मास्कको कृत्रिम अभाव देखाएर शोषण गर्न सक्छन्। भाइरस हावामा बसोबास गर्दैन तर भुइँमा रहन सक्छ, त्यसैले यो हावाद्वारा प्रसारित हुँदैन। कोरोना भाइरस जब यो धातुको सतहमा बस्छ 12 घन्टासम्म बाँच्नेछ। त्यसैले साबुन र पानीले हात धुने नै यसको रोकथामको उत्तम उपाय हुन जान्छ। कोरोना भाइरस जब यो कपडामा खस्छ 9 घन्टासम्म रहन्छ। त्यसैले लुगा धोएर सूर्यमा 2 घन्टासम्म सुकायो भने भाइरसको सजिलैसँग मृत्यु हुन्छ। भाइरस हातमा 10 मिनट जति बाँच्दछ, त्यसैले रक्सीको सेनिटाइजर प्रयोग गरेर हात धुँदा यो पनि भाइरस नष्ट हुन्छ। भाइरस 26 देखि 27 डिग्री सेल्सियसको तापक्रममा मर्दछ। यो तातो क्षेत्रमा बस्दैन, त्यसैले हामीले दैनिक तातो पानी पिउने गर्नुपर्छ। आइसक्रिमबाट टाढा रहनुहोस् र चिसो खाना नखानुहोस्। तातो नुन पानीले मुख कुल्ला गर्नाले टन्सिललाई मार्दछ र फोक्सोमा भाइरस चुहिनबाट बचाउँछ। यी निर्देशनहरू पालना भाइरस रोक्नको लागि पर्याप्त छ। उनीले यो कोरोना भाइरस सम्बन्धी जानकारी राखेकी छिन्। अब कुरा गरौँ चर्चित गायिका मिलन आमात्य नेवारको बारेमा। उनले आफूले गरेको एक्सर्साइजको फोटोहरू राख्दै म त घरमै बसेकी छु, यसरी स्वास्थ्य लाभ लिइरहेकी छु, तपाईँ नि भनेर उनले लेखेकी छिन्। Stay home, stay safe, care yourself, increase immunity power COVID-19 भनेर उनले फोटो सेयर गरेकी छिन् भने त्यसै गरी stay home, relax yourself, lockdown day 3 भनेर क्वारेन्टाइन योरसेल्फ भनेर अर्को फोटो पनि सार्वजनिक गरेकी छिन्। उनले अर्को फोटो पनि एक्सर्साइज गरिरहेको फोटो सार्वजनिक गरेकी छिन् र अरूलाई पनि कोभिड-19सँग लड्नुको लागि इम्युनिटी बढाउनुको लागि सल्लाह दिएकी छिन्। अब कुरा गरौँ एक समयकी एक छत्र राज गरेकी नायिका, चर्चित नायिका सञ्चिता लुइटेलको बारेमा। उनीले हरेक दिनको भिडियोहरू आफ्नो फेसबुकमा राखेकी छिन् र फर्स्ट डेमा मधु छेत्रीको गीत गाएर उनले आफ्नो भिडियो राखेकी छिन् भने त्यसै गरी अर्को भिडियोमा काली पारी दाइ कति राम्रो भन्ने गीत उनले गाएकी छिन् र होम क्वारेन्टाइनमा नायिका रेखा थापालाई च्यालेन्ज भनेर उनले क्याप्सन सहित यो भिडियो अपलोड गरेकी छिन्। त्यसै
One, go. Home quarantine. Okay. काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै बगलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै बगलबन्दी।
गरी प्रियङ्का र आयुष्मान देशराज जोशीले पनि भिडियो बनाएर युट्युबमा राखेका छन्। Corona virus COVID-19 the sample do's and don't, please click on subtitle for Nepali subtitles, stay safe, stay home, this is to surpass भनेर उनीहरूले दुवैजनाले इङ्ग्लिसमा के गर्नुहुन्छ र के गर्नु हुँदैन यो कोरोना भाइरस आएको बेला भनेर उनीहरूले इन्फर्मेटिभ भिडियो बनाएका छन्। यद्यपि धेरैजनाले नेपालीमा यो भिडियो बनाएको भए राम्रो हुन्थ्यो भन्ने सल्लाह पनि दिएका छन्। यो फोरेनरलाई अलिकति बढी इन्फर्मेटिभ भयो नेपालीलाई भन्दा पनि, तपाईँ नेपाली भएर नेपाली भिडियो नेपालीमा बोलेर बनाउनु पर्छ भन्ने किसिमका कमेन्टहरू पनि आएका छन्। जे भए तापनि उनीहरूले कोभिड-19 कोरोना भाइरसको बेला के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारे भिडियो बनाएका छन्। यो लकडाउनको बेला अरू सेलिब्रिटीहरू के गर्दैछन् अर्को नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु। यस मानव इतिहासको चुनौतीपूर्ण समयमा हामी उभिएका छौँ र सङ्कटको घडीमा सरकारलाई सघाउन हरेक नागरिकको कर्तव्य पनि हुन जान्छ। त्यसैले सङ्कटको घडी पक्कै पनि पार हुनेछ र यस सङ्कटको घडीमा आफूले सतर्कता अपनाऊ, नआत्तिउँ र हामी सृजनात्मक ढङ्गबाट अगाडि बढौँ। यो भिडियो सामग्री तपाईँलाई मन परेको छ भने कृपया सेयर, लाइक, कमेन्ट गरिदिनु होला र फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। म सागर, त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, यहाँको पल शुभ बितोस्। जय देश, नमस्कार।